आज बिहान हामीले चाहिँ माननीय मन्त्रीज्यू, सचिवज्यू हामी गएर साइट पनि हामीले हेऱ्यौँ। यो चाहिँ यसको रुट कज चाहिँ सरस्वती हेर्दाखेरि है, यद्यपि यो फेरि यो छानबिन आयोगले नै बताउला, यो चाहिँ ब्याड वेदरमा यो चाहिँ प्रवेश गरेको कारणले गर्दा, बादलभित्र प्रवेश गरेको कारणले गर्दाखेरि र ऊ चाहिँ फर्किने क्रममा लेफ्ट टर्न गर्दाखेरि चाहिँ ठोकिएको देखिन्छ। यो चाहिँ अब पाइलट इन कमान्डले हाम्रो सिभिल एभिएसनको भिजुअल फ्लाइट रुल अनुसार चाहिँ यसरी बादलभित्र छिर्नु अथवा चाहिँ आफूले नदेखेको ठाउँमा छिर्नु चाहिँ प्रतिबन्धित हो। यो कानुनले वर्जित गरेको विषय हो। यो चाहिँ अब रुट कज भनेको चाहिँ यो भिएफआर रुलको breach of the VFR rule अहिले प्रारम्भिक यो देखिन्छ हाम्रो अनुसन्धानमा। यसको डिटेल इन्भेस्टिगेसन त सरकारले गठन गरेको आयोगले नै बताउला। र यो हेलिकप्टरको सम्बन्धमा पनि अब यसलाई मैले अलिकति पृष्ठभूमिमा म 2 मिनटमै यो सिद्धाउँछु। नेपालमा हाम्रो वेदर जस्तो डिपार्टमेन्ट अफ हाइड्रोलोजी एन्ड मेट्रोलोजीले हामीलाई एभिएसन वेदर हामीले प्रोभाइड गर्छ। त्यो एभिएसन वेदर चाहिँ हाम्रो 10,000 बिलोको एभिएसन वेदर हामीले दिन सक्दैन। हामीलाई दिने भनेको 10,000 अबको मात्रै दिने हो। त्यस कारणले चाहिँ यो नेपालभरि जहाँ हाम्रो डाँडाकाँडा छन्, जहाँ हाम्रो वेदर चाहिँ एकदम अनप्रेडिक्टेड छ, त्यस कारणले नै यसलाई भिएफआर रुल भनेको के भने त्यहाँ बादल छ भने, त्यहाँ चाहिँ वेदर छ भने चाहिँ डाइभर्ट गर्नु, त्यहाँ नजानु भन्ने रुल इस्टाब्लिस भएको कारण त्यो हो। अब त्यो वेदर सिस्टम हामीसँग नभएको कारणले गर्दाखेरि चाहिँ हामीले यो यसमा कुनै पनि फ्लाइटहरू, यो आइएफआर फ्लाइटहरू होइन, सबै यो भिएफआर फ्लाइट हुन्। भिजुअल फ्लाइट रुल भनेको हेरेर देखेर जाने। र यो गर्दाखेरि पनि अब कतिपय ठाउँमा चाहिँ हाम्रो चाहिँ जियोग्राफीको कारणले गर्दाखेरि, मौसमको कारणले गर्दाखेरि चाहिँ अब हेलिकप्टरहरू त अब यसको नेचर नै के हो भने चाहिँ एउटा पोइन्ट टु पोइन्ट यसले ट्रान्सपोर्ट गर्न सक्छ। त्यस कारणले चाहिँ अब यो पहिला चाहिँ अनलिमिटेड पोइन्टहरूमा चाहिँ हेलिकप्टरहरू चाहिँ गएर टावरलाई पनि थाहा नहुने भएको हुनाले पोहोर सालदेखि हामीले चाहिँ ओरिजिन अथवा डेस्टिनी चाहिँ एयरपोर्ट नै हुनुपर्ने र चारवटाभन्दा बढी ल्यान्डिङ गर्न नपाउने हामीले नियम राखेको थियौँ पोहोर साल। किनभने त्यो हामीलाई अब कति ठाउँमा त हाम्रो एक्सेसभन्दा बाहिरको एक्सेस हुन्छ हेलिकप्टरको, यो हजुरलाई थाहा नै कुरा छ यो। त्यस पछाडि आएर चाहिँ मौसममा चाहिँ यो जुन वेदरमा चाहिँ हामीले 3 महिना चाहिँ माउन्टेन फ्लाइट, स्लिङ फ्लाइट भनेको त्यो झुन्याएर लिएर जाने फ्लाइट, त्यसपछि नन एसेन्सियल फ्लाइट जस्तो पुष्पवृष्टिहरू, यो फ्लाइटहरू चाहिँ नगरौँ वर्षाको बेलामा भनेर त्यो पनि प्रतिबन्धित अवस्थामा छ। आजको दिनमा पनि त्यो प्रतिबन्धमै छ त्यो।
कुराहरू यस्ता विषयमा, हवाई यातायातको विषयमा र सेवा सञ्चालन र नियामकहरूको व्यवस्थापनको विषयमा मलाई लाग्छ कुनै पनि एङ्गल छैन जुन एङ्गलबाट छलफल नगरिएको होस्। देशभित्र र देश बाहिरको विश्वसनीयता, भ्रम सबै विषयमा छलफल भइसक्यो। मलाई अब साँच्चीकै भन्नुहुन्छ सभापतिजी, छलफलमा यो विषयहरूमा प्रवेश गर्न भाग लिन रुचि छैन, किनभने यसले समाधान दिँदैन। कि छलफल त आइसक्यो, त्यही कुराहरू दोहोरिरहेको छ, तेरिरहेको छ। मान्यजीहरूले एक से एक फ्याक्ट्सहरू यहाँ समितिमा राख्नु भएको छ। पूर्ववर्ती मन्त्रीजीको सामनेमा पनि, अहिले वर्तमान मन्त्रीजीको सामनेमा पनि, क्यानको सामनेमा त कतिपटक भयो, कतिपटक भयो। अब छानबिन समितिको बारेमा पनि यहाँ मान्य सदस्यले भन्नुभएको छ, क्यानको त्यही नै पदाधिकारी कायम रहेर यहाँ छानबिन भएर आयो भने त्यसमाथि हामीले भरोसा, जनताले पनि भरोसा हुँदैन, हामीले पनि भरोसा हुँदैन। त्यस कारणले अब यहाँ नेपालको बारेमा हामी सब भुक्तभोगी नै छौँ। एउटालाई पदमुक्त गर्यो भने पनि के अरे अन्तरिम आदेश आइपुग्ने सम्भावना खतरा रहिरहन्छ। अब त्यो कानुनी विषयहरू के हो त्यसको बारेमा अध्ययन गर्नुहोस्। माग त हामीले गर्न पाउनु पर्यो नि त। म त भन्छु पदमुक्तै गरेर तपाईँको यो दुइटै कामलाई अगाडि बढाउनुहोस्, छानबिनलाई पनि पदमुक्त गरेर अगाडि बढाउनुहोस् र जबसम्म पदमुक्त गर्नुहुन्न भन्ने मलाई पनि यो आजदेखि होइन, धेरै कमसेकम यो 6-7 वर्षदेखिको मेरो इन्फर्मेसन पनि छ। कर्मचारीहरू डेलिगेसन दुइटै पक्षको डेलिगेसन मकहाँ पनि आएका थिए। त्यसको अनुभवबाट म के भन्न सक्छु, भन्न चाहन्छु भनेदेखि क्यानको यो पदाधिकारीहरू त्यही रहिरहनु हो भनेदेखि त्यो कुनै न कुनै तरिकाले नेताहरूलाई प्रभावित गरेर, दलहरूलाई प्रभावित गरेर, एमपीहरूलाई प्रभावित गरेर सानो सानो अडचन कर्मचारीहरूको कानुन शाखा, लेखा शाखा, कुनै के शाखालाई एउटा तर तापनि सब लगाएर अल्मलाइदिने र त्यो तपाईँको बढ्छ, समय लम्बिन्छ। समय लम्बियो भने जति समय लम्बियो, आयोग बनाउनु अध्ययन गर्नु भनेदेखि त उहाँहरू खुसी नै हुनुहोला, किनभने जति आयोग बनायो, जति छानबिन गर्यो भने त्यतिसम्म यो सेपरेसन हुँदैन।